नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मतिराज शर्मा भुसाल। उहाँ एउटा आध्यात्मिक चिन्तक हुनुहुन्छ। शिक्षाको हिसाबले उहाँ कानुन व्यवसाय अर्थात् अधिवक्ता पनि हो। पहिले कानुन व्यवसाय पनि उहाँले अपनाउनु भयो र उहाँ राज परिषदको पूर्व सदस्य, एउटा मूलत उहाँ एउटा लेखक अर्थात् आध्यात्मिक चिन्तक। उहाँका 10वटा पुस्तक प्रकाशित भइसकेका छन्। बडा खुसी लाग्छ। त त्यसमध्येमा आजका मानव र आत्मबोध, वेदान्त रहस्य, श्रीमद् भागवत गीता, यसको रहस्य यो के हो त, यो श्रीमद् भागवत गीताले दिन खोजेको के हो, त्यो बुझाउने कोसिस गर्नुभएको छ उहाँले। वेदान्त दर्शनमा भक्तिको महिमा, भक्ति महिमा, शङ्कराचार्य विरचित तत्त्वबोध, यो नेपालीमा अनुवाद भावार्थ सहित छ। त्यसै गरी श्रीमद् भागवत भक्ति रहस्य, ब्रह्मज्ञान प्राप्त गर्न गीताको महत्त्व लगायत यो 10वटा पुस्तक उहाँको प्रकाशित भइसकेको छ र अरू केही प्रकाशोन्मुख अवस्थामा छन्। आज म उहाँसँग जुन अहिलेको शताब्दी छ, 21औं शताब्दी भन्छ यसलाई, यो 21औं शताब्दीमा जुन ढङ्गले नयाँ पुस्ता सोच्न थालेको छ, यसले परम्परालाई के ढङ्गले सोचिनुपर्छ होला भन्ने धारणा राखेको हुनसक्छ नयाँ पुस्ताले भने, त्यो उस समयको हो, अहिलेको होइन, अहिलेको व्यवहारिक छैन भन्ने सायद यो नयाँ पुस्ताले त्यस्तो धारणा राख्न थालेको छ। त विगतदेखि वर्तमानसम्मलाई र जीवन र जगत र केही ऐतिहासिक तथ्यहरू, यसकारण कि उहाँले विभिन्न कालखण्डमा राजाहरूलाई देख्नुभयो, बेहोर्नुभयो। जस्तै राजा महेन्द्रको कार्यकाल, राजा वीरेन्द्रको कार्यकाल, राजा ज्ञानेन्द्रको कार्यकाल र पछिल्लो यो अहिलेको राजनैतिक अवस्था, त्यो केही ऐतिहासिक तथ्यहरूलाई पनि म उहाँ मार्फत सम्बोधन गराउने, उजागर गराउने यस मानेमा कि अहिले कालापानी, लिपुलेख, लिम्पियाधुराको विषय नेपाली समाजमा चर्चा, छलफल, बहसको विषय बनिरहेको छ। त लिपुलेख हुँदै जुन ढङ्गले भारतीय तीर्थयात्रीहरू र भारत र चीनबीच आवत जावतको जुन सहमति सम्झौता गरिसके, व्यापार सुरु गरिसके, त यस्तो अवस्थामा भएको के थियो? कालापानी, लिपुलेख, लिम्पियाधुराको सवालमा विगतमा के भएको थियो? स्वागत छ।
नारायण।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, यो तपाईँको जुन 10वटा पुस्तक छ त्यसले के सम्झाउँछ नेपाली जनलाई भने, हाम्रो जो ऐतिहासिक इतिहास सम्बद्ध विषयहरू विगतमा हामी कुन परिस्थितिमा थियौँ र कसरी एउटा मनुष्य एकपछि अर्को क्रमशः क्रमशः प्रगति गर्दै गयो र मनुष्य अर्थात् मानिस हुनुको अर्थ के हो भन्ने रूपमा एउटा बुझाउने, सायद जस्तो ब्रह्मज्ञानको कुरा तपाईँका मसँग एउटा पुस्तक छ, ब्रह्मज्ञान प्राप्त गर्न गीताको महत्त्व। त्यसै गरी श्रीमद् भागवत भक्ति रहस्यको तपाईँले अर्को एउटा पुस्तक प्रकाशित मैले देखेँ। त्यसै गरी शङ्कराचार्य, सायद आदि शङ्कराचार्यसँग सम्बन्धित छ यो, आदि शङ्कराचार्यद्वारा र विरचित एउटा तत्त्वबोध नेपालीमा तपाईँको अनुवाद भावार्थ सहितको यो तपाईँले गर्नुभएको छ भने वेदान्त दर्शनमा भक्तिको महिमा छ। यी पुराना प्राचीन जो विषय छन्, कुराहरू छन्, तपाईँ नेपाली समाजलाई के सन्देश दिन खोजिरहनु भएको छ? यो पुराना कुरा भयो, यो अहिलेको शताब्दीमा पुरानाको के महत्त्व छ बताउनुहोस् त।
अनि हामीले कुनै पनि विषयलाई हामीले एउटा फल खान थाल्यौँ भने पनि के फल खान्छौँ भने हामीले भोलि यो के फल होला भनेर हामीले सोध्छौँ। अनि त्यो सोधिसकेपछि हाम्रो मनमा आउँछ अथवा यो नासपाती होला अथवा स्याउ होला के होला। कतिपयले त स्याउको वृक्ष पनि जानेका हुँदैनन्, केही गरेका हुँदैनन्। त्यो मान्छेले जान्न खोज्छ, मूल जान्न खोज्छ, यो के हो त भन्ने। यसै सन्दर्भमा हाम्रो अहिलेको पुस्ता पनि विभिन्निएको छ, सबै कुरा एउटा दिशाविहीन भइरहेको छ। किन दिशाविहीन के भयो भने आफूलाई चिन्न सकेन।
के कारणले दिशाविहीन भयो? त्यो नचिन्नुको अर्थ कसरी, केमा समस्या आएर उनले चिन्न सकेन आफूलाई?
नचिन्नु हो यो नचिन्नुमा समस्या के आयो भने एउटा शास्त्रको विधान त सत्ययुगमा त्यही किसिमको वातावरण थियो। त्यो सत्ययुगमा तपस्या गरेर भगवान्लाई प्राप्त गर्थे। द्वापर युगमा आएर यज्ञ आदि ठुलो गरेर त त्यो भगवान प्राप्त हुन्थ्यो। भगवान प्राप्त गर्नु भने शान्ति प्राप्त गर्नु हो, आनन्द प्राप्त गर्नु हो। अब द्वापर युगमा आएर दान आदिले त्यो पूर्ति हुन्थ्यो। अहिले केवल कलियुगमा आएर हरिकीर्तनले मात्रै ती सबै परिपूर्ति हुन्छ। शास्त्रको त्यो विधान छ। यो श्रीमद् भगवान भनेको के हो भने ब्रह्म हो।
भगवान भनेको के हो?
ब्रह्म चराचर जगत नासतो विद्यते भावो ना भावो विद्यते सत। जो सद्वत वस्तु छ त्यो कहिले नाश हुन्न। यो असत्य वस्तुको अस्तित्व केही क्षण रहन्छ, त्यहाँ नाश हुन्छ। जो सत्य वस्तु छ सबभन्दा ठुलो छ, सबभन्दा प्राचीन छ, त्यो कहिले नाश हुँदैन। त्यही नै ब्रह्म हो। त्यो ब्रह्म कस्तो छ भन्दा सच्चित आनन्द। सत भनेको सदा एकनाश रहने, चित्त भनेको ज्ञान र प्रकाशले परिपूर्ण भएको, आनन्द भने सदा आनन्दमा रहने, सच्चिदानन्द रूपाय विश्वतादि भएर भागवतको सुरुमै वेदव्यासले यो मन्त्र राखिदिनु भयो, यो श्लोक राखिदिनु भयो। त्यसो भएर सच्चिदानन्द त्यो ब्रह्मलाई अब यसरी बुझ्नु पर्यो। त्यही ब्रह्मलाई भगवानका जुन ज्ञानीहरूले, अब यहाँ हजुरले बहुत एउटा महत्त्वपूर्ण कुरा ल्याउनु भयो, यो वेदान्तभित्रै आउँछ, वेदान्तभित्र। अब यसैलाई योगीहरूले ईश्वर भनेर बुझ्दछन्, त्यो ब्रह्मलाई। भगवानका भक्तले भगवान भनेर बुझ्दछन्, अनि ज्ञानीजनहरूले त्यसलाई ब्रह्म भनेर बुझ्दछन्।
अज्ञानीले
अज्ञानीले त केही पनि बुझ, अज्ञानी त मानव, अज्ञानीले त के अरे तै मै खाउँ मै लाउँ अब सब मरुन दुर्बलहरू, अज्ञानीको त कुरै भएन। किनभने त्यस कारणले अज्ञान पनि अब त्यो ब्रह्म हुन्, ब्रह्म सर्वसम्पन्न छन्, शक्तिमान, शक्ति सम्पन्न हुनुहुन्छ। त्यो ब्रह्मको जड शक्ति माया, चेतन शक्ति जीव, यही ब्रह्म माया जीव, यही तिनैले संसारलाई चलाएको छ। यो संसारमा जति पनि दृश्य पदार्थ छन् त्यो सबै त्यही ब्रह्म हो। ब्रह्मकी चेतन शक्ति जीव, जड शक्ति माया, मायाकी प्रकृति, प्रकृतिको विकार हाम्रा यिनी सब पृथ्वी, अप, तेज, वायु, आकाश, पञ्चतत्व भन्छौँ हामीले। त्यो पञ्चतत्वबाट बनेको हाम्रो थुल शरीर, थुल शरीर।
स्थूल शरीर।
अनि जुन ब्रह्मतत्वबाट आएको हाम्रो आत्मा, अनि शरीर तीन प्रकारका मानिएको छ, एउटा थुल शरीर, एउटा सूक्ष्म शरीर, एउटा कारण शरीर।
ए सूक्ष्म भनेको के? यो आँखाले देख्दैन?
सूक्ष्म कारण थुल शरीर भनेको यो पृथ्वी, अप, तेज, वायु, आकाशको पिण्ड शरीर हाम्रो जो देख्छौँ। सूक्ष्म शरीर भनेको हाम्रो शरीरभित्र भएका 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 पञ्चप्राण अनि मन, बुद्धि, 17 तत्त्व, 17 तत्त्व यो सूक्ष्म शरीर हो। त्यही 17 तत्त्व बसेर यो थुल शरीरमा बसेर भोग गरेको छ जीवात्माले, जीवात्मा त्यहाँ छ। अब यही प्रश्न हजुरले त गर्नु भएन। अब त्यो प्रश्न गर्न उही विद्यार्थीले पनि अलिकति ज्ञान भएन भने त त्यसले नक्कल गर्न नि सक्दैन नि।
हो हो हो।
अब यहाँ त्यो जीव कसरी भयो त भन्ने हजुरले मलाई प्रश्न आउँछ।
मतलब जीवको विषय भन्दा पहिले जस्तो
यस्तो जीवलाई सिद्ध गर्नको लागि नि जीव चाहिँ जस्तो मैले सूक्ष्म शरीरले भोग गर्ने यही 17 तत्त्वको सूक्ष्म शरीरद्वारा जीवलाई भोग लाग्यो। अब जीव र ब्रह्म दुईटा छन्, एउटा भुक्त भएर खाएर अघाएर डकाएर बसेको छ, एउटा साक्षी भावले हजुर र म बसेका छौँ नि, मैले टन्न फल खाएर बसेको छु, हजुरले मेरो रेकर्ड मात्रै गर्नुहुन्छ साक्षी भावले। साक्षी भाव भनेको ब्रह्म, जीव भनेको भोक्ता, भोगेको छ। कसरी भोग्छ भन्दा त्यही 17 तत्त्वबाट। उसलाई हेर्ने मन लाग्यो, यसो हेर्छ, आँखालाई आज्ञा दिन्छ, हेर के हो त्यो, रातो छ, सेतो छ, कालो छ। अनि उसले आएर भनौँ, अनि उसले भन्छ हातलाई जा त्यो टुपेर लिएर आएको कस्तो छ भनेर फेरि यो कर्मेन्द्रिय हातलाई अराउँछ, हातले त्यो फल ल्याउँछ। अनि नाकलाई त्यो जीवले अराउँछ, ए यो कस्तो छ, सुँघ्थो, यसको सुगन्धी छ कि दुर्गन्धी छ कि के छ भनेर सुँघ्छ, सुगन्धी छ। अब फेरि जिउरालाई रसना, त्यो ज्ञानेन्द्रिय मध्येको रसनालाई भन्छ, तैँले चाख्तो भन्छ। कसले? त्यो जीवात्माले। तिनी 17 तत्त्वलाई कजाएर उसले मस्तसँग गरेको छ, उसलाई अरू केही स्वाद छैन। तर ब्रह्मले साक्षी भएर उसका कर्मफल टिपिरहेको छ। त्यो जीव र ब्रह्म त्यही हो। अब त्यो जीव र ब्रह्म त किन एकै ठाउँ बसेर पनि किन फेरि उसले देख्दैन भन्ने क्वेसन हजुरबाट आउँछ। त्यो जीवमा माया छ, त्यो मायाले त्यो ब्रह्मलाई देख्नै दिँदैन जीवलाई, जीवले ब्रह्मलाई देख्न सक्दैन, माझमा माया छ। त्यही हो हाम्रो यो संसारको माया।
तर यो अहिलेको जो नयाँ पुस्ता छ, अब हामी विज्ञान सम्मत युगमा छौँ भन्छ नि, आधुनिक छौँ हामी भन्छन् नयाँ पुस्तावालाहरू, र जुन चिजलाई देख्न सकिँदैन, जुन चिजलाई भोग गर्न सकिँदैन, जसको कल्पनातीत हुन्छ, त्यो यथार्थ होइन, मिथक हो, मिथ्या हो। त्यसकारण हामी जुन चिज सम्भव छ, जुन देखिन्छ, जसको नतिजा आउँछ, त्यो मात्रै यथार्थ हो है, अरू सब मिथ्या हुन्। त्यो चाहिँ अनेकौं ढङ्गले, अनेकौं तौर तरिकाले मानिसले गुजारा गर्ने यो धन्दा हो भनेर भन्छ नि त एक खाले।
बहुत उत्तम प्रश्न, सान्दर्भिक प्रश्न। हजुर, जस्तो हामी रातिमा अँधेरोमा हिँड्यौँ न, अँधेरोमा अलिक झिसमिसी भएको छ, त्यहाँ एउटा रसी देखिया छ, त्यो रसीलाई हामीले यो त सर्प रहेछ भनेर तर्सिन्छ। रसी त्यो भान पर्छ सर्पको। जब फेरि त्यसलाई फेरि हामीले लाइट बाल्छौँ, बत्ती बाल्छौँ, यसो हेर्दा रसी रहेछ, ए यो त रसी पो रहेछ भनेर त तर्सिन्नौँ, त्यसलाई पन्छाएर हिँड्छौँ। ठिक त्यस्तै हामी भ्रममा छ हाम्रो यो नयाँ पिँढी पुस्ता, ज्ञानको कमी छ, त्यो अज्ञानले गर्दाखेरि कमी छ। र मैले जो तिनवटा शरीर भने नि, एउटा स्थूल शरीर, यो हामी पिण्ड शरीर हो, यो माटो, पानी, अग्नि, तेज भनेको अग्नि, जल, यिनीबाट आकाश, यिनीबाट बन्यो। अब त्यो नाश भएपछि आफ्नो आफ्नो तत्त्व आफूमा गएर मिल्छ। त्यो सूक्ष्म शरीर जो मैले बताएँ पञ्चतत्त्व, त्यो त शरीरभित्र छ। त्यो पञ्चतत्त्व शरीरलाई र त्यो अर्को कारण शरीर छ। कारण शरीर भनेको अज्ञान, त्यही कारण शरीर अज्ञानको कारणले अहिलेको पुस्तालाई ज्ञान कसैले दिएन। एउटा त समयको प्रभाव, कलियुगको प्रभाव, कलियुगमा बताइया ऋषिमुनिहरूले बताएछन्। जसरी ऋषिमुनिहरूले कसरी के शास्त्रले के बताएको छ भने, जसरी एउटा माउरीले वनका विभिन्न फलफुलहरूका रस सङ्कलन गरेर मह सङ्कलन गर्छ, ठिक त्यस्तै हाम्रा सिद्ध पुरुषहरू, जस्तो मैले अस्ति 84 सिद्धको पूजा गरेँ, आह्वान गरेँ, तिनी विभिन्न महापुरुषहरूले अनुसन्धान गरेर, तप गरेर, साधना गरेर ती कुरालाई सबै जस्तो मौरीले सँगाले चाहिँ सम्हालेर त्यो ज्ञानको भण्डार ल्याएका छन्। त्यसैबाट त्यसैलाई भन्छ श्रुति। भगवान्का वाणीबाट त छोटकरीमा सूत्रबद्ध आयो, त्यही वाणीलाई विभिन्न तिनी ऋषिमुनिहरूले गरेर त्यो वेद, त्यत्रो वेद तयार भयो। यी कुराको ऋषिमुनि वेदलाई श्रुति भनिन्छ, त्यो सुनेर भएको भएर लिखित थिएन। श्रुति भनिन्छ। स्मृति भनेको फेरि अलिकति सम्झना हुने भएर पुराणहरूलाई स्मृति भनिन्छ। अब अहिलेका हामीले यिनी लेखेका कृति के हुन् भन्दा यिनी तीन प्रकारका कृति, एउटा श्रुति प्रस्थान, एउटा स्मृति, एउटा जस्तो हामी जस्ता
कृति,
हामी जस्ता भोगीहरूले भनौँ न महापुरुष, फेरि भगवानको नाम परमपुरुष भनेको एक भगवान, महापुरुष भनेका यिनी सिद्ध पुरुषहरू, अनि पुरुष भनेका हामी।
त्यो श्रुति र स्मृति अनि पछिल्लो कृति, त्यो श्रुतिहरू जे जति सुनियो जसरी लेखियो होला, स्मृति इरर हुन्छ नि त, अलिकति पुरापुर नलेखिएको नि हुन सक्छ। त वेदमा जे लेखियो त्यो हुबहु जे विद्वान विदुषीहरूले जसरी व्यक्त गरेका थिए होलान् त्यही हुबहु नै लेखे होलान्। समाजलाई, पृथ्वी तललाई अथवा मनुष्य जगतलाई अथवा प्राणी जगतको हितार्थ जे जस्ता कल्पना उनीहरूले गरे होलान्, जे सुन्नेले जसरी सुन्यो होला हुबहु नै लेखेको होला। त्यो
लेखेनन्। सूत्रबद्ध मूल त्यसलाई समाते। वेदोखिलो धर्ममूलम, धर्मको मूल भनेको वेद हो। त्यो वेदलाई आधार लिएर स्मृति बने। वेद त जो भगवानको वाणी आयो त्यति बेलै अब के भन्छ ऋषिमुनिहरूले तिनीहरूले क्याच
वेदलाई कति वर्ष पुरानो मान्ने?
वेदको कुनै गिन्ती नै छैन। जहिलेबाट यो सृष्टि भयो, जस्तो कस्तो वेदको बहुत सुन्दर प्रश्न, सान्दर्भिक प्रश्न, अहिलेका जुन नयाँ पिँढीलाई पनि हामीले ज्ञान हुनु। जसरी एउटा बच्चा जन्मिन्छ, बच्चा जन्मिँदा बित्तिकै आमाको तनमा दुध आउँछ, अनि अलि त हुर्किन्छ, फेरि अन्नादि आउँछ। ठिक त्यस्तै जब भगवान्ले सृष्टि गर्न, भगवान् त एउटै हो, सृष्टि गर्नु पर्यो रज रूपमा ब्रह्माजी, आफ्नै रूपमा ब्रह्माजी उत्पन्न गर्नुभयो, फेरि पालन पोषण गर्नुभयो, त्यो ब्रह्म छुट्टै छ, त्यही ब्रह्माजीले विष्णुको रूपमा फेरि पालन पोषण गर्नलाई विष्णुको अवतार सृष्टि गर्नुभयो, फेरि त्यसलाई संहार गर्नु पर्यो नि भएपछि त त्यसलाई महेश, फेरि रुद्र रूपमा महेश्वरको सृष्टि गर्नुभयो, त्यसलाई संहार गर्नु पर्यो।
ब्रह्मा विष्णु महेश्वर त्रिदेव।
ठिक त्यस्तै जब जहिले वेद वाणी भगवानबाट प्रकट भयो त्यति बेलीदेखि अब यो हामीले घर बनाएपछि त त्यसलाई बस्नु पर्यो, भित्र जानु पर्यो, सक्ने सृष्टि गरेपछि त चाहियो नि ज्ञान, सृष्टि गरेपछि त प्रजा हुन्छ, तिनलाई त ज्ञान चाहियो, त्यति बेलै त्यो ज्ञान आयो वेद। अब सृष्टि चाहियो, वेद आएपछि अन्नादि चाहियो, फेरि अन्नादिको सृष्टि गर्न लाग्नुभयो। यसरी ब्रह्माजीको उत्पन्न गरेर सृष्टि गर्नुभयो। त्यसरी यो हजुरको प्रश्न के भने यो वेद कहिले आयो भन्दाखेरि त्यो जहिले यो सृष्टि चक्र चल्यो, जहिले परब्रह्म छ त्यति बेलै वेद पनि आयो।
विज्ञानले चाहिँ के भन्छ भने एउटा बिग ब्याङको थ्योरी अन्तर्गत भयानक ठुलो विस्फोट भयो त्यो करोडौँ करोड वर्ष पहिले, अनि त्यसले विभिन्न ब्रह्माण्ड विभिन्न सृष्टि सिर्जना भयो र क्रमशः क्रमशः पृथ्वी तल त्यो हावा पानी अनि त्यो पग्लिँदै अनि सृष्टिहरूको क्रमशः सिर्जना भयो। यो प्रकृति हो। यो दुनियाँमा आध्यात्मिक चिन्तकहरू अर्थात् जो धार्मिक मानिसहरू, धार्मिक अगुवाहरू, विद्वान विदुषीहरू चाहिँ सहजै जवाब दिन्छन्, यो सबै सृष्टिको सर्जक भनेको भगवान हुन्। त्यसमध्येमा यहाँले भने चाहिँ ब्रह्मा विष्णु महेश्वर यिनका त्रिदेवको अहम भूमिका रह्यो भनेर भन्छन्। तर त्यस्तो हुँदैन। जुन चिजलाई हामी देख्दैनौँ, जुन चिजबाट हामी आभास पाउन सक्दैनौँ, त्यो श्रुतीय कुरा चाहिँ त्यो आध्यात्मिक मानिसहरूले मात्रै भन्ने कुरा हो। त्यो वैज्ञानिकसँग विज्ञान सम्मत छैन है, त्यो प्रमाणित होइन। प्रामाणिक नहुने, नदेखिने कुरा सुनेर थाहा नपाउने, आँखाले देखेको नदेखिने, छुँदाखेरि अनुभव नहुने कुरालाई मानिनु हुँदैन भन्छ। के भन्नुहुन्छ?
अब यसमा मैले के भन्छु भने जस्तो विज्ञानको पहिलो न्युटनले जब अनुसन्धान गर्दै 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 गएर एउटा सूक्ष्म उनको क्यामेरामा आउनेसम्म त उनले क्याच गर्दै गए, त्यसदेखि परको यो अदृश्य शक्ति हो भनेर छोडे। अहिलेका मैले त म यद्यपि विज्ञानको विद्यार्थी होइन, म त वेदान्तको विद्यार्थी हुँ। सुरुमा म वेद चण्डी रुद्री पढेर लघु कौमुदी सिद्धान्त कौमुदी पढेर मैले दुई चार अक्षर पढेको हुँ, केही ज्ञान आर्जन गरेको हुँ। ज्ञानी त म होइन, मैले ज्ञान गर्न त धेरै बाँकी छ। तर उनीहरूले एउटा यो केही होइन, यसलाई त्यसै छोडिदिनु भनेर विज्ञानले त्यसरी एउटा जो सूक्ष्म तत्त्व जब आफ्नो फोटोग्राफमा आउनेसम्म ल्यायो, त्यसपछिको त्यसै छोड्या छ
त सूक्ष्म तत्त्व छ, त्यो सूक्ष्म तत्त्व छ, त्यसलाई सामान्य मानिसले थाहा पाउँदैन, बुझ्दैन, छोड।
भन्यो, छोड्यो सूक्ष्म भनेर छोड्यो। अहिलेका विज्ञानका विद्यार्थी हाम्रा बच्चाहरू छोराहरू नातिहरूले पनि नाति नातिहरूले त्यही भन्छन्, के हो त भन्दा यो त बुझिन्न भनेर मैले तिनलाई नि सम्झाएँ। त्यही तत्त्व वेदान्तले सिद्ध गरेको छ। त्यो तत्त्व के हो भने अब मैले हजुरलाई निवेदन गर्छु। जस्तो थुल शरीर त बनो, त्यो भौतिक बनो, त्यसै एउटा हामीले घर बनाएर त भएन, त्यो घरभित्र त बस्नु त कोही पऱ्यो नि, घर मात्रै निर्माण गर्दा भएन। हो त्यो घरभित्र पस्ने तत्त्व, त्यही मैले निवेदन सुरुमा गरेका छन्, सत्य चित्त आनन्द जुन ब्रह्म तत्त्व, त्यही तत्त्व हाम्रो आत्मामा आएको छ। त्यो आत्मामा एउटा प्रमाण छ वेदको। जस्तो मानिसको हृदयमा बुढी औँठा सरह आएको छ, हात्तीमा पनि त्यत्रै अलि ठुलो छ, भुसुनामा पनि छ, यत्र तत्र सर्वत्र 84 लाख योनिमा प्रत्येकमा त्यो तत्त्व नआएसम्म हामीले केही पनि गर्न सक्दैनौँ। यो शरीर त बन्यो, जस्तो घरमा घर बन्यो, तयार भयो, ढोका लाएर बस्यो, अब त मान्छे बस्दैन भने त त्यो त भत्केर जान्छ। ठिक त्यस्तै त्यो ब्रह्म तत्त्व आएको हाम्रो वेदान्तले त्यही सिद्ध गर्यो। त्यही ब्रह्म तत्त्व हो जुन मानिसको प्राण। त्यो तत्त्व कसरी भन्दाखेरि मानिसको मृत्यु भयो, मृत्यु भइसकेपछि मानिस त त्यही छ, हामीले मानिस भन्छौँ, मानिस त त्यही छ, त्यो त बोल्दैन चल्दैन। त्यसो हुनाले आफूले आफूलाई जान्नुपर्ने कुरा अहिलेका पिँढीले नजानेर आफू भन्ने के रहेछ, म भन्ने त्यही ब्रह्म तत्त्व रहेछ। त्यो आत्मतत्त्व भएसम्म आँखा पनि चले, कान पनि चले, हात पनि चले, शरीर पनि चलो। जब त्यो प्राण पखेरु निक्लेर गयो भनेर भन्छ नि, अब डाक्टरले यो त मृत शरीर त त्यही छ नि,
भन्छ कि आत्मा चाहिँ गयो,
आत्मा गयो। आत्मा कहाँ जान्छ भन्दा जसरी हामीले एउटा कोठा सर्दा आफ्नो खाट साट झिटी झुम्मुडी खानी लिएर जान्छौँ नि, ठिक त्यस्तै त्यसले तिनी इन्द्रियहरू, ती 17 तत्त्व मैले बताएँ नि, तिनलाई लिएर गएर फुर्र गएर अर्का घरमा हामी डेरा बसे जस्तो भएर उता अर्को शरीर बनेको छ, त्यहाँ जान्छ, मर्दैन,
आत्मा मर्दैन, मतलब त्यो शरीर स्थूल शरीर मात्रै गयो होइन त, पञ्चतत्व मात्रै समाप्त।
गयो। न जायते म्रियते च, यो कहिले पनि यो जसको जन्म हुन्छ त्यो मृत्यु हुन्छ, जो जन्म हुँदैन त्यसको मृत्यु हुँदैन। त्यो ब्रह्मतत्त्व जन्मिने आत्मतत्त्व, शरीर यो जन्म हुन्छ त्यो मृत्यु।
मृत्यु नहुने चाहिँ के? आत्मा। वेदले मूलत मनुष्य जाति र प्राणी जगत अर्थात् यो चराचर जुन दुनियाँ छ, त्यो वेदले के दिन खोजेको थियो?
वेदले दिन खोजेको के हो भने 84 लाख योनिमा सबै योनिहरू के हुन् भने उनमा केही योनिमा चेतन छ तर ज्ञान छैन। मनुष्य जीवन यस्तो, त्यसमा ज्ञान चेतनासहित ज्ञान छ। जस्तो भर्याङ हामी चढेर जान्छौँ, तल्लो भर्याङबाट हामी खस्यौँ अथवा लड्यौँ भने हामीलाई खासै चोटपटक लाग्दैन। माथिल्लो भर्याङको सिँढीमा गएर खस्यौँ भने त मान्छेको प्राण पनि अन्त्य हुनसक्छ। ठिक त्यस्तै मनुष्य यो 84 लाख योनिमा मनुष्य योनि सबभन्दा त्यस्तो चेतनशील ज्ञानसहितको प्राणी हो। त्यो प्राणीले अब त्यसलाई तल जाने छुट छैन, त्यसले गर्ने भनेको ब्रह्ममा लीन हुने हो।
जस्तै कर्म,
मतलब अरू प्राणीभन्दा मनुष्य चाहिँ बढी ज्ञानी हो।
हजुर ज्ञानी हो, तर त्यसले ज्ञान त लिनु पर्यो। त्यसको के हो भन्दाखेरि अब यहाँ मैले एउटा हजुरलाई राम्रो तरिकाले उदाहरण दिउँ।
सुनाउनु त।
के भने कोही पनि मानिसले अहिले संसारका जति पनि मानिसले शान्ति खोजेको छ, आनन्द खोजेको छ, यी दुई चिज त खोजेको छ। कसैले हत्या गर्न जान्छ भने त्यसलाई शान्ति हुन्छ र गर्छ, अथवा त्यसलाई हत्या गर्छु केही रिस मोर्ला र मैले शान्ति लिन्छु भनेर गर्ला, चोरी गर्ला त्यसको उपभोग गरेर मैले शान्ति आनन्द लिन्छु भनेर गर्ला। त्यो शान्ति आनन्द त सबैले खोजेको छ नि, त्यसैमा भौतारिएको छ। तर त्यही ज्ञान छैन शान्ति कहाँ छ भन्नेमै अहिलेको पिँढी अथवा हामी विद्वान भन्नेहरू पनि त्यो शान्ति कहाँ छ, आनन्द कहाँ छ, त्यसको हामीले पत्ता लगाउन सकेनौँ।
त्यो के हाम्रो शिक्षाले हो अथवा यो हाम्रो सामाजिक बनोट, समाज नै दिग्भ्रमित भयो, के कारणले हामी त्यो पथमा जान सकेनौँ?
पहिलो कुरा त हाम्रो यो समयको प्रभाव हो, समयको गतिलाई कसैले रोक्न सकेन, कलिको प्रभाव हो।
कली,
कलिको 50% त अथवा 60% त
सत्य, त्रेता, द्वापर, कली।
कलि, हजुर त्यसको प्रभाव हो पहिलो नम्बरमा। दोस्रो नम्बरमा हामीलाई ज्ञानको अभाव। अब
ज्ञान कहाँबाट प्राप्त हुन्छ?
ज्ञान त त्यहीँबाट आउने हो नि, ज्ञान त भगवान्बाट आएको ज्ञान हो, त्यो त लिनु पर्यो नि, साधना गर्नु पर्यो। साधना चाहियो।
साधनाले मानिसलाई त्यो सिद्ध पुरुष बनाउँछ।
जस्तै भगवान् कृष्ण र अर्जुनको युद्ध, के अरे महाभारतको युद्धमा उपदेश गर्दै गर्दै जानुभयो र प्रभु मैले अब हजुरको त्यो रूप, दिव्य रूप देख्न चाहन्छु, किनभने सबै आफ्ना कला त सबै देखाउनु भयो, अब मैले प्रत्यक्ष देख्न चाहन्छु भनेपछि उहाँले विराट रूप देखाउनु भयो। विराट रूप देखाउनु भयो,
त्यो केले भन्छ त्यो कुरा?
त्यो कुरा गीताले भन्छ, गीता 11 अध्यायले।
गीताले। अब ठिक छ, तपाईँले गीताको ठिक सन्दर्भ ल्याउनु भयो, यो तपाईँले केही विषयलाई छोएर अगाडि बढाउनु भयो। तर सवाल के छ भने जो पश्चिमीहरू छन् उनीहरू कुनै पनि धर्ममा आस्था नराख्नेहरू पनि छन् संसारमा मानिसहरू। त उनीहरू के भन्छन् भने एकपछि अर्को प्रगतिको उनीहरू कुरा गर्छन्। जस्तो यहाँले त्रिदेवको कुरा गर्नुभयो, ब्रह्मा, विष्णु, महेश्वर, त तिनैवटा देवतालाई नमान्नेहरू पनि छन्। त उनीहरू शस्त्र अस्त्र पनि निर्माण गरिरहेछन्, शक्तिशाली अर्थात् यो सृष्टिलाई नै समाप्त पार्ने सामग्री पनि उनीहरू निर्माण गर्न सफल भइसके। र जसलाई हामी चन्द्रमा मनुष्य जात, चन्द्रमामा उनीहरू पुगिसके, हामी यहाँ तलबाट यसो गरिरहेछौँ अर्थात् प्रणाम गरिरहेछौँ। उनीहरू अरू ठाउँमा पनि जाने, अरू ग्रहहरूमा पनि जाने कोसिसमा छन्। त कसरी त्यो मनुष्य त मनुष्य हो, ऊ त्यो तहमा पुग्यो, हामी कर्मकाण्डमा छौँ, परम्पराका कुरा गर्छौँ। त्यसकारण हाम्रो लागि जुन उत्थान प्रगति, मनुष्य जाति जुन सुखभोग यो पृथ्वी तलमा जन्मेपछि शान्ति भन्नुभयो नि अघि यहाँले, शान्ति र आनन्द, त त्यो ऊ एक हिसाबले भन्ने हो भने ऊ आनन्द लिइरहेछ, किनभने त्यसैमा ऊ मस्ती छ। शान्ति पनि यसकारण छ, जब उसलाई आवश्यक परेकोलाई खान पाउँछ, लाउन पाउँछ, कुनै ठाउँमा जान्छु भन्दा जान सक्ने हैसियत उसको बनेको छ, त उहीसँग छ शान्ति पनि, उहीसँग छ आनन्द पनि, उहीसँग छ र सेवकहरू पनि उहीसँग छ। अब जसरी विगतकै यसो कल्पना गर्दाखेरि देवताहरू कुन सुखमा थिए, हामी स्वर्गमा, स्वर्गको स्वर्गीय सुख म चाहन्छु भन्छ मानिस, त त्यो स्वर्गीय सुख ऊ प्राप्त गरिरहेछ। त हामी पूर्वीयहरू जो सनातनी परम्पराको कुरा गर्छौँ, धर्म संस्कृति, अब जस्तो वेदको यहाँले कुरा गर्नुभयो, हामी देवदेवीहरूलाई ग्रहण गर्छौँ, प्रणाम गर्दछौँ, आदर गर्छौँ, पूजा भक्तिभाव प्रकट गर्छौँ। तर हाम्रो यो दुःखद दृश्य छ, कहाँ छ त त्यो भगवान, कहाँ छ न्याय?
उसलाई त्यो प्राप्त छ, यसलाई छैन। ऊ त्रिदेव पनि मान्दैन, हाम्रो संस्कार कुनैलाई पनि ग्रहण गर्दैन, ऊ त्यो सुखमा छ, खै त भन्छ नि त, के भन्ने यसलाई?
अब मैले हजुरलाई छुटकरीमा के निवेदन गरेँ, होइन मैले मैले के निवेदन गरौँ भने यो कोठामा उता पल्लो कोठामा टन्न भण्डार छ, 32 व्यञ्जनले सम्पन्न छ।
यो आम दर्शकलाई बुझाउनु जरुरी छ।
अब हामी त्यो कोठामै जान्न भने त हामीले त्यो 32 व्यञ्जन हामी भोकले तडपिरहेका छौँ। ठिक आजको पिँढी त्यही भएको छ। त्यो के भने जस्तो यहाँले पाश्चात्यहरू पहिल्यै हामी साना साना हुँदा पहिलेको त के भने शक्तिशाली भने त जर्मन र ब्रिटिस हुन् शक्तिशाली उनीहरू कुनै समय।
कुनै समय
त्यति बेला यिनीहरूले हाम्रो ऋग्वेदको लगेर रिसर्च गरेर तिनीहरूले रकेट के अरे अहिले ती विमानहरू चन्द्रलोक गए। त्यो कुरो चन्द्रलोक गएको कुरो मात्रै देख्छौँ, तर हाम्रा ऋषिमुनिहरूले विज्ञानका हाम्रा सर्वप्रथम हाम्रा विश्वामित्र ऋषि एक नम्बरका वैज्ञानिक, उहाँले रकेट बनाएर सरर उडाउनु भयो। उहाँले यज्ञ साधन गरेर त्यत्रा त्यत्रा श्री रामचन्द्रलाई हतियार दिनुभयो, सारा यज्ञबाट प्रकट गराएर दिनुभयो। र धनुष होइन, धनुष तरवार बाणका पुरा दिएर बल्ल ती राक्षसहरूको गर्नुभएको छ।
धनुषको तपाईँ कुरा
यिनी हामीले ज्ञान पढ्दैनौँ। जस्तो मैले भने नि कोठामा भण्डार छ तर भोकल तडपिएका छौँ, खोक्रे भयौँ हामी, बाहिरी सतहमा हामी गयौँ, हामी भित्री ज्ञान जान्दैनौँ।
त बोक्रे भयौँ, बाहिरी आव
मैले प्रसङ्ग यहाँलाई निवेदन गर्न लागेको थिएँ के भने श्रीकृष्ण र अर्जुनको, हजुरले अर्को प्रश्न यहाँ गर्नुभयो बिचमा, त्यसको के भने जब सामुन्ने विराट रूप देखाउनु भयो अर्जुनले, मैले त देखिन पर्यो भने तिमीले यसै देख्दैनौ, मैले दिव्य चक्षु प्रदान गर्छु भनेर दिव्य चक्षु दिएपछि दिनुभयो। यिनी हाम्रा चर्म चक्षुले आज हामीले त्यो ज्ञान प्राप्त गर्न सक्दैनौँ। दिव्य चक्षु चाहिन्छ। दिव्य चक्षु गर्नको लागि साधना चाहिन्छ, अध्ययन चाहिन्छ।
तेस्रो नेत्रको कुरा गर्नुभयो,
हो, तेस्रो नेत्र भन्नुहोस् अथवा दिव्य चक्षु, हाम्रो अज्ञानले जस्तो मैले मायाले
त्यो प्राप्त हुने चाहिँ के दिव्य चक्षु प्राप्त हुने चाहिँ के साधनाबाट
हो, जस्तो मैले भने हो, अब मैले निवेदन गर्छु, जस्तो मैले यहाँलाई पहिले निवेदन गरेँ, बिचमा माया छन्, यता जीवात्मा छ, उता ब्रह्म छन्, तर त्यो आफ्ना सामुन्ने पछाडि भएको ब्रह्मलाई पनि देख्न सक्दैन। उसले मजाले खाइरहेको छ, उनले लेखिरहेका छन्, साक्षी भएर ब्रह्मले लेखेको छ भने नि हो, त्यही अज्ञान माया छ। ती माया छिन्, माया को हुन् भन्दा ती भगवानी शक्ति हुन्, जड शक्ति। ती हामीलाई मायाले रोकी छन्। त्यो चेतना नै हामीमा छैन। खाएर मात्रै त चेतना त भएन नि, खान त चरा मुसाले पशुले पनि त खान्छन् होइन, फेरि त्यो खाएको त निकाल्नु पर्यो होइन, अब विसर्जन गर्छन्, गर्नु पर्यो नि, विसर्जन रहिराख्ने त कुरा हुँदैन। यस कारणले पनि हामीमा ज्ञानको कमी छ, हामीले बाटो बिराएका छौँ। बाटो बिराउन पनि हामीहरू के भयो भने यो बिचमा जब द्वापरसम्म हामी सही ट्र्याकमा थियौँ, द्वापरसम्म नै त्रेतासम्म, द्वापरसम्म, जब त्रेता युग आयो नि, सत्य त्रेता द्वापर, त्रेतासम्म सही थियौँ।
द्वापर युगसम्म त्रेता त्रेता
जब द्वापर आएपछि कलिको प्रभाव भयो, द्वापर आएपछि कलिको प्रभाव भएपछि हाम्रो यो ज्ञान शक्ति घट्दै गयो। र हामी ब्राह्मण भनेको छ नि, ब्राह्मणहरू राक्षस, कलौ ब्राह्मण राक्षस, ज्ञान दिने त ब्राह्मणले हो, ब्राह्मणै राक्षसको रूपमा आए। किनभने हामी केमा लाग्यौँ भने हामी स्वार्थमा लाग्यौँ, कताबाट यस मान कृति पैसो आउँछ त्यतै लाग्यौँ। त्यस्तै हामीले व्याख्या गर्न थाल्यौँ। र पछि श्रीकृष्ण भगवान्लाई यही प्रसङ्ग उद्धवले सोध्नुभयो, प्रभु हजुरको वेद त हजुरले व्याख्या गर्नुभएको, वेदको व्याख्या नै श्रीमद् भागवत हो। अब अहिलेका यो हामीले कसलाई मान्ने पर्यो? एउटा ब्राह्मणले एक थोक व्याख्या गरेको छ, अर्काले अर्को व्याख्या गरेको छ, अर्काले व्याख्या गरेको छ, हामी त सारा मान्छे त भौतारियौँ नि हजुर भन्दा भगवान्ले के भन्नुहुन्छ नि, हेर उद्धव, तिमीले बहुत लोक कल्याणकारी प्रश्न गर्यौ, यो किताबमा यसको उद्धृत छ, हे हे उद्धव, तिमीले यो अत्यन्त राम्रो प्रश्न गर्यौ, हजुर लोक कल्याणकारी।
श्रीमद् भागवत भक्ति रहस्यमा।
यसको के छ भने जब कलियुगमा मान्छे सत्वगुण रजगुण तमगुणवाला भए, त्यो कसरी भए भने कश्यप ऋषिका पत्नी धेरै भए, त्यही कश्यप ऋषिबाट दानव पनि त्यही भए, देवता पनि त्यही भए, के अरे अजुर अरू सर्पादि पनि त्यही भए। अब तिनीहरूले आफ्ना आफ्ना तरिकाले व्याख्या गरे आफ्नो स्वार्थ अनुसार, त्यसरी बिग्रिएको। त्यहीबाट तिनैका सन्तानको ब्राह्मणहरू भए, होइन, तिनीहरूबाट आफ्ना आफ्ना तरिकाले व्याख्या गर्दा बिग्रिएको हो। मैले वेदको सही व्याख्या भागवतमा गरेको छु। जो मैले जे भागवतमा गरेको छु वेदको व्याख्या त्यही हो भने।
तर यस्तो प्रश्न त्यो चारवाकवालाले पनि प्रश्न गरे नि त, त्यसलाई कसरी हेर्नुहुन्छ त?
चार
किनभने उनले पनि भने जुन चिज म देख्दिनँ, जुन चिज मैले छुँदाखेरि अनुभव गर्दिनँ, जुन चिज अदृश्य छ त्यसमा म विश्वास गर्दिनँ भनेर प्रश्न गरे।
होइन, उनीहरूले त प्रश्न गर्नु त स्वभाव यसो भयो। मान्छे जसले एउटा अघाएको छ, एउटा भोको छ, भोकाले त असन्तुष्टि व्यक्त गर्छ नि,
भनेपछि त्यो सिद्धान्त त्यो असन्तुष्टिको उपज हो।
असन्तुष्टिको सिद्धान्त हो। किनभने देवताहरूले अब एउटै बाउबाट जन्मे, एउटै आमाका सन्तान गएर देवलोकमा गएर राज्य गरे आसनमा बसे, अर्का भड्केर हिँडिरहेका छन्। अब त्यहाँ त आउनु भयो नि कटुता त, बाउ त बाउ कश्यपट्टि जन्मिएका हुन्, होइन नि। अब त्यहाँ विभिन्न किसिमले गर्दाखेरि त्यो व्याख्या गरे जहाँ सक्छौ सक्छौ, जहाँ ऋणम कृत्वा घृतम पिबेत, ऋण काटेर पनि घिउ खाऊ, चाहे जे गरेर पनि खाऊ, अरू केही पनि छैन। भगवान्सँग केही प्रकृति हो, प्रकृतिबाट जन्मेर आएको जो हजुरले निवेदन गरेको कुरा भने
जस्तो देवताहरूको राजा देवराज इन्द्र, त इन्द्रको आसन पनि डगमगाएको छ र इन्द्रले गर्ने कैयौँ कृत्यहरू उप पनि मानिस प्रश्न उठाइरहेछन्। अब भगवान श्रीकृष्णकै चरित्रमाथि पनि प्रश्न उठाउने अहिलेको यो कैयौँ सवाल उप मानिसहरू छन्। त के को उपज त यो चाहिँ?
यही मानिसको अज्ञानको उपद्रव, यो कलिको प्रभाव हो। किनभने मैले भने नि भोका र अघाएकोले त त्यो विरोध गर्छ भनेर मैले निवेदन गरिसकेँ। यो पनि के हो भने हामीमा मैले हजुर मूलमै जान पर्यो, ज्ञान दिने गुरुहरूको कमी भयो। केही भएका श्रोत्रिय ब्रह्मनिष्ठ,
श्रोत्रिय ब्रह्मनिष्ठ,
वेदनिष्ठ, वेद पनि जानेको, श्रोत्रिय भनेको वेद जानेको, ब्रह्मनिष्ठ ब्रह्मलाई प्राप्त गरेको। ब्रह्मलाई प्राप्त गर्ने भनेको माया यो हो, जीव यो हो, ब्रह्म यो हो। ब्रह्मले एको ब्रह्म द्वितीय नास्ति।
त्यो अज्ञानता चाहिँ के को उपज हो? त्यो कसरी अज्ञानी मानिस, जस्तो एउटा मनुष्य त मनुष्य छ, जस्तो यहाँले अघि भन्नुभयो मनुष्य प्राणी जगतमा ज्ञान भएको उत्कृष्ट हो, तर यो जो प्रकृति छ, प्रकृतिमा जति पनि प्राणीहरू छन्, चाहे मनुष्य हुन् वा अरू खाले प्राणीहरू, किरा फट्याङ्ग्रा वा चलायमान जङ्गलमा हिँड्ने अथवा अनेकौँ जे जस्ता घोडा बाघ यी अनेकौँ प्राणीहरू छन्, त उनले चाहिँ प्रकृतिमाथि अन्याय गरेको छ, प्रकृति सम्मत गतिविधि गरेर हिँडिरहेको छ, जो प्राणी होइन। त सर्वाधिक अपराध मनुष्य जाति गरिरहेछ। त कसरी मनुष्य चाहिँ ज्ञानी हो, त्यो अरू प्राणी चाहिँ तुलनात्मक मनुष्यभन्दा अज्ञानी हो भनेर मान्ने?
अब यसमा मैले के भनौँ भने एउटा बोट बिरुवा छ नि, त्यो बिरुवामा त धेरै फल राख्छ, सबै फल सग्ला त हुँदैन, कोही फलमा किरो लाग्छ, कोही फल पिचैमा झर्छन्। हो ठिक त्यस्तै कसैले ती मनुष्यहरूले जो ज्ञानी भए, मैले अझ यहाँसँग निवेदन गर्नुमा आनन्द शान्ति कहाँ छ भनेर हजुरले गर्नु, त्यो क्वेसनै मेट्न सकेन। आनन्द शान्ति कहाँ छ भने त्यो भगवान्मा मात्रै छ। मैले पहिले निवेदन गरेको छु, सच्चित आनन्द, सत भनेको सदा एकनाश रहने, चित भनेको ज्ञानले र भरिएको र प्रकाशले भरिएको आनन्द सदा रहने त्यो भगवान् हो।
त्यो भगवान प्राप्त गर्नको लागि त्यो अन्त कहीँ छैन, आनन्द शान्ति आनन्द कहीँ छैन, भगवानमा छ। जस्तै एउटा होइन हो, जस्तै एउटा नदीको खोला बगेर गटगट गटगट खोलो जान्छ, त्यो समुद्रमा गएर मिलेपछि त्यो शान्त हुन्छ।
त्यो प्राप्त कसरी हुने?
त्यो के भने त्यसको अंशी भनेको समुद्र हो, अंशी। जस्तो एउटा दुधे बच्चा छ, तपाईँ हाम्रै पनि हामीले त त्यो त व्यवहारिकमा बुझेको कुरा, त्यो बालक रोइरहेको छ, त्यसको आमा आएर त्यसलाई समाउँदा बित्तिकै त्यो बालकलाई केही गर्नु पर्दैन, ऊ शान्त हुन्छ। त्यसले उसले आफ्नो अंशी पायो। जस्तो तेजको अंशी एक बत्ती, अग्निको अंशी तेज हो, तेज माथि हुन्छ सूर्य, त्यो बत्ती जहिलेसुकै माथि बोल्छ, त्यो अंशी आफ्नो अंशी फेला पारेपछि त्यो शान्त हुन्छ, उँधो फर्काउनु भरभर भरभर गर्छ, केही पानी पनि भरभर गर्छ। जस्तो माटो पृथ्वी, पृथ्वीको अंश माटाको अंश पृथ्वी, यो माटाको डल्लो हामीले फाल्यौँ भने माथि जान्न तले घर गर्छ, त्यो शान्त हुन्छ। यस्तै हामीले आफ्नो अंशी, जबसम्म मान्छेले आफ्नो अंशी आत्म, ब्रह्मको अंश हाम्रो आत्मा हो, आत्मा हो, अनि प्रकृतिको अंश थुल शरीर हो। प्रकृति जब मरेर जान्छ, हाम्रो शरीर जब जान्छ गएर त्यो मट्टीमै जे जे तत्त्वमा मिल्छ र त्यो शान्त भयो, त्यो सेला गयो, अनि भौतिक शरीर गयो, आत्मा गएर आत्मता गएर अन्यत्र गयो, त्यहाँ पनि उसले आफ्नो कर्मफल अनुसार उसले शान्ति पाउँदैन।
भौतिक शरीर गयो, आत्मा जाँदै अन्यत्र गयो।
फेरि जन्मिन्छ, राम्रो कर्म भएको छ भने मनुष्य जुनीभन्दा मनुष्य जुनीमै आउँछ, त्योभन्दा राम्रो उसले सत्कर्म गरेको रहेछ भने स्वर्गलोकमा जान्छ। जस्तो स्वर्गमा
स्वर्ग भने के, नर्क भने के?
नर्क भने दुःख कष्ट पीडा कलह, यही अहिले त स्वर्ग नर्क यही छ।
मतलब मृत्यु भएपछि स्वर्ग प्राप्त हुने कि जीवनमै स्वर्ग प्राप्त?
स्वर्ग भनेको के हो भने राम्रो काम गरेको छ, सबैलाई सुखी शान्ति सबै छ भने त्यसले राम्रो भोग गर्छ, त्यही स्वर्ग छ।
त्यही छ स्वर्ग।
सबैलाई उसले मान मर्यादा गर्छन्, सबैलाई उसले झन् हाम्रो गाउँले भाषामा भोको चिसो हेर्छ अथवा परोपकार गर्छ, भावना राख्छ, सबैको सद्भाव उसले लिन्छ र सबैले सद्भाव उसलाई गर्छन्, इज्जत प्रतिष्ठा मान मर्यादा सबैले दिन्छन्, त्यो स्वर्ग सरह नै भयो। अब होइन उसले विकृति गरेको छ, सबैलाई दुःख पीडा कष्ट दिने गरेको छ, मै लाउँ मै खाउँ अरू मरु दुर्बल सब यस्तो कर्म गरेको छ भने त्यो त्यही तल्लो योनिमा जान्छ। अब जस्तो मनुष्य भएर कुकुर योनिमा गयो भने त त्यसले त नर्क त त्यहीँ त भएको, सबैले पिट्छन्, क्याउ क्याउ गर्दै जान्छ, अथवा गोरुको योनिमा होला पिट्छन् जोत्छन्, त्यो नर्क यहीँ हो, यहीँ छ, स्वर्ग यहीँ छ। हो, यति मात्र हो कि अब कर्मका गति छन्। जस्तो कर्म गर्दै कर्म जति गरे पनि कर्मको गन्तव्य भनेको स्वर्ग हो, त्यो पनि राम्रो कर्म गरेको।
नमरिकन स्वर्ग देखिँदैन भन्छ नि।
मरेपछि कसैले केही देख्दै देख्दैन, फेरि नमरिकन स्वर्ग, मरेपछि त त्यो आत्मा मर्दैन, शरीर हो, शरीर जीर्ण हुन्छ, त्यो आत्मा त कर्म अनुसारको गएर जीव जन्म लिन्छ। राम्रो कर्म गरेको छ भने त्यही कर्म लिन्छ, सामान्य कर्म गरेको छ भने मनुष्यमै लिला, कुकर्म गरेका छ भने मनुष्यभन्दा तल्लो योनिमा गएर लिन्छ, होइन राम्रै कर्म गरेको रहेछ भने स्वर्ग गएर देवता भएर बस्छ।
त्यो राम्रो सुकर्म गर्न र कुकर्म गर्न आदेश चाहिँ केले गर्छ? जो मनुष्य त मनुष्य छ, भौतिक शरीर छ, उसको पञ्चतत्व छ, स्थूल शरीर छ, तर कोही मानिस सुकर्म गर्छन्, कोही मानिस कुकर्म। भलै कुकर्म गर्नेले पनि आफूलाई ठिकै गरेको ठान्दछ, सुकर्म गर्नेले पनि आफूलाई ठिकै गरेको ठान्दछ, तर त्यो के चिजले उसलाई निर्देश गर्छ र फलत सुकर्म वा कुकर्म गर्छ?
अब यो कस्तो छ भने गुरु भनेर हामीले भन्नु, गुरु परम गुरु भनेको भगवान् परब्रह्मेश्वर हो, परब्रह्मेश्वर। अब त्यो परब्रह्मेश्वरको भावना आएर जो कसैले हामीलाई उपदेश गर्छ भने उहाँको आत्मा आएर हृदयमा बसेर हामीलाई सत्मार्ग गर्छ त्यो कर्मको आधारमा भने त्यो चाहिँ त्यसलाई ज्ञान भयो। ज्ञान जब भएपछि उसलाई अहिंसा, परमो धर्म भनेर हाम्रो शास्त्रको निचोड छ।
मतलब सत्य पथमा गयो,
सत्य पथमा गयो, त्यो असत्य पथमा जान्छ। र अर्को यहाँलाई मैले अझ एउटा निवेदन गर्न भुलेँ, जस्तो ब्रह्मा विष्णु महेश्वर अथवा ईशु भनौँ अल्लाह भनौँ,
के हो यो?
त्यो एउटै हो भगवान। सुन्नुहोस्, बाटा मात्रै फरक हो। मलाई श्रद्धा लाग्छ, म पहिले पहिले मैले नबुझ
कोही त नास्तिक छन् नि त, फेरि कुनैमा पनि आस्था नराख्ने छन्।
पहिले पहिले मैले क्रिस्चियन भन्दा मुस्लिम भन्दा घृणा गर्थेँ, तर मलाई अहिले श्रद्धा लाग्छ। यिनी अज्ञान भएर बाटो मात्रै बिराएका हुन्। परब्रह्मेश्वर भगवान उही ब्रह्मको अंश हो, चाहे ईशु भन्नुहोस्, होइन ईशु भन्नुहोस्, चाहे अल्लाह भन्नुहोस्, चाहे राम भन्नुहोस्, चाहे कृष्ण भन्नुहोस्, बुझ्नु नि, चाहे ब्रह्म भन्नुहोस् या विष्णु भन्नुहोस्, त्यो परब्रह्मेश्वर ब्रह्म एउटै हो। परब्रह्मेश्वर त्यही ज्ञान हो सबैले गर्ने, बाटा मात्रै फरक हो। कसैले अहिंसा बाटो त्यो हामीलाई पच्दैन, हामीले घृणा गर्ने जो अहिंसा बाटो लिन्छन् त्यसलाई हामीले घृणा गर्छौँ। जो अहिंसा नगरिकन सत्यको बाटो गर्छन् भने त के बुद्धिस्ट, के क्रिस्चियन, के मुस्लिम, के सनातन,
त्यो हिंसाको अथवा गलत पथमा जान्छ नि, त्यो गलत पथमा जाने उसको आत्मामा चाहिँ के आएर बसेको हुन्छ र उसले गलत पथमा
त्यही मायाले उसलाई आफ्ना कर्म अनुसार त्यो माया, मैले जो भने नि ब्रह्म जीव माया, संसारको जीव त एउटै हो नि, कुनै फरक छ? छैन नि। अब स्त्री पुरुष पनि एउटै हो। के भने उता जस्तो एउटा फलामको, त्यही फलामको हँसिया बनाउँछ, त्यही फलामको बन्चरो बनाउँछ, त्यही फलामको हतियार बनाउँछ, त्यही फलामको कोदारी बनाउँछ, त्यो कार्य विभाजन हो। त्यस्तै स्त्री र पुरुष पनि कार्य विभाजनको लागि गरेको आत्मा परमात्मा एउटै हो सबै उनको शरीर।
म यहाँसँग बुदागत ढङ्गले विषय उठान गरेँ है त। वेदले मूलत चारवटा वेदले मनुष्य जातिलाई, यो सृष्टिलाई के चिज निर्देश गरेको हो खास त?
अब हजुरले असाध्यै राम्रो वेद हो। वेदले निचोडमा गर्न खोजेको हजुर हजुर, अयम आत्म ब्रह्म, यो यजुर्वेदको महावाक्य।
निचोड मात्रै भन्ने हो।
तत्तम असि सामवेदको महावाक्य। प्रज्ञानम ब्रह्म अथर्ववेदको महावाक्य। अनि चार वेदका यिनी चारवटा जो अहम ब्रह्मास्मि यजुर्वेदको महावाक्य, यिनी चारवटा जो वेदले सिद्ध निचोडमा जस्तो धेरै दही मथन गरेर नौनी त थोरै आउँछ नि होइन, ठिक त्यस्तै यिनी चारवटै सम्पूर्ण वेदका यिनी चारवटा वाक्य हुन्। मैले जो भने सामवेद, ऋग्वेद, यजुर्वेद, अथर्ववेद, यिनका चारै वाक्यले के भनेको छ भने म नै ब्रह्म हुँ, ब्रह्म बेगर केही छैन।
अथर्ववेद।
सिद्ध गर्ने के हो भने त्यही सिद्ध गर्नको लागि यिनी सारा अब वेद त्यसैमा खर्च भएको छ। वेद वेदाङ्ग अब के छ नि, तत्र परा ऋग्वेद यजुर्वेद, तत्र परा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यिनी चार वेद, चार उपवेद, वेदाङ्ग, यी सम्पूर्ण चिज जो छन् ती सबै के हुन् भने पराविद्या हुन्। पराविद्या, पराविद्या भने संसारको ज्ञान गर्ने विद्या, अपराविद्या भनेको ब्रह्मको ज्ञान गर्ने। हेर्नुहोस्, ब्रह्मको ज्ञान गर्ने विद्या त्यसदेखिमा छन्। र जस्तो वेदकै कुरा ल्याउनु भयो, वेदमा अहिले प्राप्त, पहिले धेरै वेदका धेरै ऋचा थिए, तिनी लोप भए। अहिले वेदमा प्राप्त भएका 1 लाख मन्त्र, 1 लाख मन्त्रमा 80,000 मन्त्रले कर्मको प्रतिपादन गरेका छ, कर्म कसरी गर्ने। 16,000 मन्त्रले उपासना भक्ति कसरी गर्ने, 16,000 मन्त्रले। 1 लाखमा 80,000ले कर्म, 16,000ले भक्ति उपासना, केवल 4,000 मन्त्रले ज्ञान। त्यही ज्ञानभित्र वेदान्त भन्यो नि, वेदको अन्त वेदान्त, वेदको पनि निचोड भाग भनेको वेदान्त हो। त्यही वेदान्तले जीव माया अनि माया की हुन् प्रकृति, प्रकृति तल छन्, जीव माया ब्रह्म, यिनको निरूपण गर्छ त्यही वेदान्तले। वेद अन्त वेदान्त, वेदको अन्त्य भाग भने त्यो 4000 मन्त्र हुन्।
त यसमध्येमा यसमा अनि फेरि श्रीमद् भागवत गीताको के छ यहाँ मेल के छ? अर्थात् समाज सृष्टिका लागि, अब जीवन र जगतका लागि श्रीमद् भागवत गीताले चाहिँ के गर्नु, के निर्देश गरेको?
के निर्देश गर्यो गीताले भने गीता भगवानको वाणी हो। यो गीतालाई धार्मिक ग्रन्थ मात्रै भनियो भने यो गीताप्रति अन्याय हुन्छ। गीतामा सर्वस्व छ, भगवानको वाणी जगत।
त जगत हितका लागि छ श्रीमद् भागवत गीता, त्यही होइन त?
हजुर हजुर, त्यो होइन, श्रीमद् भागवत फेरि छुट्टै, श्रीमद् भागवत वेदको व्याख्या हो, भगवानपट्टि आएको वेदको व्याख्या हो। तर गीता के हो भने गीताबाटै त्यो जब महाभारतको लडाइँमा महाभारत भयो नि, सबै महाभारतको लेख्दै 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 जानुभयो वेदव्यासले। वेदव्यास भनेको नि भगवान श्रीकृष्णको अंश अवतार हो।
त्यो मान्ने आधार के?
मान्य आधार,
वेदव्यास भगवान श्री कृष्णको अवतार हुन् भनेर मान्ने आधार के?
मान्य आधार के हुन् भने जब हजुरको केही कीर्ति छ अथवा हजुरको भए सन्तान नभए हजुरको हाम्रो गुरु परम्परामा हजुरको शिष्य, त्यो तपाईँको हाम्रो अथवा मेरो हजुरको जसको पनि त्यसलाई अलिकति परम्परा र त्यसलाई विस्तार सूत्रबद्धमा छ भने पनि कहीँ हाम्रो किताबहरूका हाम्रा केही लिखिबद्ध छन् भने पनि महापुरुषहरूका अथवा त्यसका सन्तानहरूले प्रकाशन गर्ने गर्छन् गर्दैन। हो यसै किसिमले जसरी प्रमाण श्रीकृष्ण भगवान एउटा पूर्ण कलाको अवतार हो।
मतलब प्रमाण
राम र भगवानका अवतार विभिन्न प्रयोजनको लागि अनन्त अवतार भएको छ। अनि भगवानकी शक्ति मायाका पनि विभिन्न उ छन्। योग माया शक्ति नै हाम्रा यिनी सबै जति पनि दुर्गा शक्तिपीठहरू छन् तिनी भगवानकी निजी योग माया शक्ति हुन्। तिनी योग माया शक्तिद्वारा नै मोहिनी अवतार लिनुभयो र विष जब समुद्रबाट निकालेर अमृत र विष सबै त्यहाँ निक्ले, भगवान्ले तुरुन्त रुद्र रूप लिनुभयो र विषपान गरेर गलामा राख्नुभयो, रुद्र भगवान नीलकण्ठ हुनुभयो, भगवान् विष्णुले नै हो।
कण्ठ नीलकण्ठ।
अनि मोहिनी अवतार लिएर दानवहरूलाई दिए त यहाँ त ध्वस्त पार्छन्, धर्म नाश गर्छन् सबै भनेर फेरि भगवान्ले सृष्टि रहिरहोस् भनेर मोहिनी अवतार लिएर त्यो देवताहरूमा त्यो बाँडिदिनु भयो। अनि यसरी त्यही को हो भन्दा यो भगवान्की जो शक्ति, मैले माया शक्ति, माया शक्ति पनि योग माया शक्ति, विभिन्न शक्ति, योग माया शक्ति भनेकी भगवान्की निजी शक्ति, त्यही योग माया शक्तिका सीता, गौरी भनेकी पार्वती, राधा, यी सबै।
तपाईँको एउटा रचना म यहाँ मेरा सामुन्ने छ, म कार्यक्रमको अन्त्यतिर आएको छु, दुई तिनवटा एकदम छोटो छोटोमा भनिदिनु होला। श्रीमद् भागवत भक्ति रहस्य, यहाँ राधा कृष्ण राधाको म तस्बिर देख्दैछु। 16,000 गोपिनीहरूको हरणको कुरा यी सब विषयसँग जोडिन्छ। कैयौँ आलोचकहरूले भगवान श्रीकृष्णमाथि औँलो ठड्याएका छन्, उनको अर्धाङ्गिनी हुँदाहुँदै राधाको उपस्थिति किन, मतलब प्रश्न उठाए मानिस। 16,000 गोपिनीसँग भगवान श्रीकृष्ण के गर्नुहुन्थ्यो, मतलब प्रश्न उठाए, यो कुन चरित्र सम्मत छ भनेर प्रश्न उठाए। एकदम छोटकरीमा बताइदिनु।
यो प्रश्न गर्दा मेरा आँखाबाट आँसु आउँछन्। हामी ज्ञान अज्ञानको कुरा मैले गरेँ, यो कलिको प्रभाव हो, ज्ञानको श्रोत्रिय ब्रह्मनिष्ठ गुरुहरूप्रतिको बाट ज्ञानको कमी हो। यो के भने प्रेम भन्ने नै हामीले बुझेका छैनौँ।
प्रेमलाई अनर्थ लगायो, अर्को ढङ्गले बुझ्यौँ।
हजुर, प्रेम भन्ने नै हामीले बुझेका छैनौँ।
प्रेमलाई हामी यौनसँग जोड्यौँ।
प्रेम हजुर हो, प्रेम भन्नु, आनन्द भन्नु, शान्ति भन्नु, खुसी भन्नु एउटै, भगवान भन्नु एउटै पर्यायवाची शब्द हो। ब्रह्म भन्नु मैले सुरुमा ब्रह्म, ज्ञानीले ब्रह्म भन्छन्, योगीहरूले ईश्वर भन्छन्, भगवानका भक्तले भगवान भन्छन्। त्यो को हो? त्यही ब्रह्म हो। त्यही ब्रह्मको अवतार, ब्रह्मले ब्रह्मको विष्णु, विष्णुले अवतार लिनुभएको कृष्ण अवतार अथवा राम अवतार।
तथापि यो मैले प्रश्न गरिहालेँ, यो 16,000 गोपिनी र राधाको प्रसङ्गलाई कसरी बुझ्ने?
यो प्रेम, यो पवित्र प्रेम हो, यो प्रेम होइन, पवित्र प्रेम।
मान्छे पवित्र प्रेम हो, यौनसँग सम्बन्धित विषय होइन, यो पवित्र प्रेम हो। ल ठिक छ, मैले यहाँको भावनालाई एकदम सहृदय थोरै थोरै मात्रै भन्नु।
यो अर्को मैले थोरै थोरै मैले यहाँ थोरै प्रसङ्ग मैले के भयो भने यही गोपिनीहरूको प्रेममा एकचोटि भगवान्ले आफ्ना पटरानीहरूसँग परीक्षा लिनको लागि बिमारी आफै हुनुभयो। म मरेँ एकदम म बिमारी भएँ यस्तो भनेर द्वारकामा, ओहो भगवान् त छटपटाउनु हो के होला भन्नुभयो। त्यसमा छट्ट आउनु वैद्य डाक्टर सबैले हुँदा केही उपाय लागेन। अनि भगवान् नारद आउनुभयो। नारद भगवान्को भक्त हुनुहुन्थ्यो भनेर के भयो कसो भयो भन्दा उहाँ पनि एकचोटि बाँदर बनाइदिइसक्नुभयो थियो, तर्सिनु भयो के हुने हो कसो हुने हो, म यो फन्दामा पर्दिनँ भनेर। त्यहाँबाट म मरेँ म मरेँ, केही उपाय त होला नि हजुरले बताउनु, वैद्य डाक्टर ल्याएर केही उपाय लाग्दैन भनेर सोद्धा मैले एउटा कुरा भन्छु, यसको उपाय जाऊ त एउटा छ भने के, मेरा भक्तले खुट्टाको जल धुलो, खुट्टामा लागेको धुलोको जल मलाई दिए पार मलाई सन्चो हुन्छ भने यो त सजिलो कुरा भयो, जसले पनि दिन्छ भनेर रानीहरूसँग गएर नारदले भन्नु, भगवान्ले यसो भन्नुहुन्छ, ओहो हामी त पापमा पर्छौँ, हाम्रा पतिले हामीले कहाँको खुट्टा जल दिने भन्ने, अनि तिमीले दिन्नौ मैले पनि दिन्न, म पर्दिनँ, यहाँ के जाल छ भने नारदले। उहाँलाई के गरौँ कसैले दिने दिएन, एकचोटि तिमी जाऊ त वर्षमा व्रजमा। र उहाँलाई नारदलाई पनि भगवान्को जस्तो रूप देख्नुभयो, देखे रानीहरूले तपाईँ कताबाट आयो के आयो, अब भगवान् कृष्णसित हिँड्ने तिमी को हौ के हौ के हौ कसरी आयो, हाम्रो प्राण प्यारी प्रिय कस्ता हुनुहुन्छ कस्ता हुनुहुन्छ हाम्रा प्राण प्यारा कृष्ण भन्दाखेरि उहाँलाई बिरामी छ भन्दा कतिपय तिनी आत्मैदेखि समर्पण गरेका त्यहाँ चक्कर आएर पल्टे। कतिपयले सबै लौ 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 खुट्टाको जल मेरो लैजाऊ, तिमीलाई थाहा छ यसको परिणाम के हुन्छ, नर्कमा हामी हजार वर्ष नर्कमा जानु पर्यो, तर हाम्रा प्राणप्रियलाई कष्ट हुन हुन्न भनेर सबैले खुट्टाको जल लिएर आए। के भएको थियो र लिएर आएर यसो खाँदा सन्चो हुनुभयो।
ती कति थिए?
ती अनगिन्ती थिए, अनगिन्ती थिए तिनी।
ए ए त गोपिनीसँगको सवाललाई यस्तैबाट जवाफ हो यो, मतलब प्रेम मात्रै हो, माया ममता हो, अन्यथा अर्थ नलगाइयोस् होइन।
हो त्यस्तो प्रेम, प्रेम मात्र हो, माया त्यो चाहे
अब म यहाँसँग दुईवटा विषय एकदम छोटोमा भन्नुहोला। आदि शङ्कराचार्य, यदि आदि शङ्कराचार्य लगभग आजभन्दा लगभग 1200 वर्ष अगाडिको विषय होला होइन, उहाँ एकदम छोटो आयु, उहाँको 35-36 वर्षको उमेरमा सायद उहाँको देहान्त, 32 वर्षको उमेरमा।
32 वर्षको
त त्यो यदि आदि शङ्कराचार्य नभएको भए, जो हामी सनातनी परम्परा हिन्दुत्वको कुरा गर्छौँ, खास गरी यो भारतवर्षमा यो परम्परा जीवित रहन्थ्यो?
होइन। यसो नि, ती त शङ्कर भगवान् विष्णुको अवतार, रुद्र अवतार शङ्कर, शङ्करकै रूप हो नि।
तर उहाँ त मनुष्यबाट जन्मिनु भएको थियो, दक्षिण भारतको कुनै एउटा
मनुष्य त सबै मनुष्य, यहाँ यी सबै लेखेको छु मैले, उहाँको सबै छ, त्यो पढ्नुहुन्छ तपाईँले।
होइन, बुझेँ हो।
उहाँ त भगवान् साक्षात् शङ्करको ऊ हो, अवतार हो। त्यो सृष्टि गर्नै भगवान्ले यो सृष्टि धाम्नको लागि नै त्यो तारतम्य मिलाएर शिवजीको अंश रूपमा शङ्कराचार्यले त्यो अवतार लिनुभएको।
अब ल ठिक छ, तपाईँले त्यो भनेको कुरालाई मैले ग्रहण गरेँ। तपाईँ विद्वान हो, म एउटा प्रश्नकर्ता हुँ। जसरी एउटा नारदले एउटा प्रश्न गर्छ, म त्यही भूमिका निर्वाह गरिरहेछु।
म विद्वान केही होइन।
अब अर्को बताइदिनुहोस् त, त्यो ब्रह्म ज्ञान प्राप्त गर्न त्यो गीताको महत्त्वलाई तपाईँले उजागर गर्ने कोसिस गर्नुभयो। त्यो ब्रह्म ज्ञान भने के हो?
ब्रह्मज्ञान भने के हो भने आफूलाई जान्नु,
आफूलाई जान्ने। त एउटा छ, जस्तो
आफूलाई नजाने, सुन त्यति मात्रै, आफूलाई नजानेसम्म ब्रह्मतत्त्व जान्न सकिँदैन। आफूभित्र ब्रह्म छ, त्यो ब्रह्मबाट आएको आत्म अंश हो। जस्तो हजुरले केही नखाइकन यो केही मिठाई छ, केही त्यसको स्वाद, केही वस्तु नखाइकन स्वाद हुँदैन, स्वाद हुँदैन नि। त्यस कारणले हामीले पहिले आफूलाई जान अनुसन्धान गर्नुपर्छ, आफूलाई जान्नुपर्छ।
म पत्रकार हुँ है, म पत्रकार भएको हुनाले फेरि अतिरिक्त प्रश्न गरेँ।
जस्तो एउटा जो विभिन्न जात जाति छ, विभिन्न धर्मावलम्बी छ, त एउटा धर्ममा आस्था राख्नेले जुन चिज सनातन हिन्दू ओमकार परिवार जुन छ उसले राख्नेलाई गलत बुझ्दछ, अर्कोले उसलाई अर्को ढङ्गले अलग ढङ्गले बुझ्दछ।
अब मैले निवेदन गरेँ,
त ऊ आफूलाई म मेरो बाटोमा ठिक छु भन्छ, ऊ आत्मज्ञानी ठान्दछ, अर्कोले म आत्मज्ञानी ठान्दछ। त कसलाई चाहिँ त्यो ठिक बाटोमा छ, पथमा छ भनेर मान्ने?
ठान्नु कुरा एउटा हो, हुनु कुरा अर्को हो। यहाँ ठान्नुको मतलब रहँदैन, हुनुको मतलब रहन्छ। त्यहाँ छ भनेर तपाईँले अगाउनुहुन्न, तपाईँले अगाउन लगाई खानुपर्छ। यसको जवाब। र तपाईँले यहाँ बिचमा मलाई एउटा आफूलाई जान्नु भनेको के हो भनेर प्रश्न त हजुरले गर्नुपर्छ। आफूलाई जान्ने भनेको होइन ब्रह्मज्ञान।
त्यो ब्रह्मज्ञान जो भनिन्छ नि,
मेरो हात भनेर हामी भन्छौँ, हामी दुईवटा रहेछौँ, मेरो हात र म त दुईवटा रहेछौँ। म भनेको आत्मा, मेरो भनेको शरीर।
ओहो,
यी दुईटा कुरा जान्न पर्यो। त्यो आत्मा कहाँबाट आएको? आत्मा ब्रह्म तत्त्वबाट आएको, शरीर पञ्चभौतिकबाट आएको। मैले यहाँलाई निवेदन गरेँ।
त्यो नाशवान छ, पञ्चभौतिक शरीर नाशवान छ, म चाहिँ त्यो अंश उडेर जान्छ अन्यत्र।
हजुर जान्छ अन्यत्र त्यो फेरि
पञ्चभौतिक शरीर समाप्त हुनुको अर्थ त्यो म चाहिँ सकिँदैन।
सकिँदैन। अब त्यो जान्छ कहाँ जान्छ? तिनी योनि पार गर्दै गर्दै यो शरीरको यात्रा सुन, यो जीवको यात्रा, जीव छ नि, त्यो जीवको यात्रा एउटै शरीरले पुरा हुँदैन, बाटो सकिँदैन।
म अब तपाईसँग एक मात्रै प्रश्न,
मैले यहीँनिर थोरै, अनि त्यो यात्रा एउटै शरीरले हुन्छ, कसरी हुन्छ त्यो भन्दाखेरि त्यो जीवको यो यात्रा त कर्मफल अनुसार जब त्यसले मुक्ति नै पाउँदैन, मुक्ति नपाइसकेपछि ऊ गएर कारण शरीरमा अज्ञानमा गएर बस्छ, प्रलय हुन्छ। प्रलय हुँदा फेरि त्यो प्रकट हुन्छ, प्रकट हुँदाखेरि प्रलय हुँदा आफूमा सबै भगवान्ले समाहित गर्नुहुन्छ, फेरि प्रकट हुन्छ र फेरि त्यसले आफूले गरेका कर्म भोगेर कर्मको शेष भएपछि मात्रै बल्ल ऊ मुक्ति हुन्छ।
अब म कार्यक्रमको ठिक अन्त्यमा, तपाईँ राज परिषदको पूर्व सदस्य, तपाईँले राजा महेन्द्र देख्नुभयो, बेहोर्नुभयो,
अनि मैले एकचोटि दर्शन भेट पाएँ, मैले
पाउनुभयो होइन? अनि त्यसपछि राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र। अब यो बताइदिनुहोस् त, अहिले कालापानी जुन छ, कालापानी लिपुलेख लिम्पियाधुराको सवालमा यो कालापानी हो के? वास्तवमा भारतले आफ्नो दाबी गरिरहेछ, हाम्रो त हुँदै हो, हामी त्यही दाबी गर्छौँ, किनभने हाम्रो संसदले नै कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको भनेर संविधानमै त्यो नक्सासहित राखेको छ, चुच्चे नक्सा भनेर मान्छेले बुझ्दछन्। यो हो के?
अब यो के भन्ने, सुगौली सन्धिभन्दा पहिले हाम्रो नेपालको भूभाग पूर्व टिस्टा नदी होइन, पश्चिममा अनि काँगडा, टिस्टा काँगडा हाम्रो यो भूमि हो।
कागडा, टिस्टा कागडा।
जब सुगौली सन्धि पनि त्यो नियमत छैन, त्यो सुगौली सन्धि तत्कालीन राजा, मैले त के भने योगी नरहरिनाथसँग मेरो धेरै लामो सङ्गत भयो। यही अहिलेको यो हाम्रो नेपाल छ नि, यो माधव नेपाल, यसैको वंशजको के नाम थियो यो गुरुले भन्नुहुन्थ्यो, मैले अहिले त्यो भुलेँ। तिनीहरूद्वारा इन्डियाले कम्पनीले, इष्ट कम्पनी थियो नि, कम्पनीले रङ्गनाथ अनि यिनीहरूबाट सन्धि गजानन्द र भन्नु यिनीहरूले सन्धि गरे, तर त्यो राजाबाट प्रमाणित भएको छैन, तर पनि त्यो लागु भयो।
रङ्गनाथको तपाईँ कुरा गर्दै हुनुहुन्छ, गजानन्द र रङ्गनाथ
त्यो लागु भएपछि ठिक छ भन्दा अथवा यता धेरै इतिहासका कुरा धेरै छन्।
होइन, त्यो नगरौँ, तर यो अहिले यो कालापानीको हो के?
अनि हो त्यो कालापानी हो, त्योदेखि कालापानी एउटा किल्ला, हाम्रो आधुनिक नेपालको किल्ला भयो भनौँ न। अहिले मेचीदेखि हाम्रो भयो
मेचीदेखि महाकाली हाम्रो भयो भनौँ न, पछि सुगौली सन्धिपछि पछि चारवटा नयाँ प्रदेश देश पनि बन्न पाए।
त्यो भयो। र राजा महेन्द्रभन्दा पहिल्यैदेखि यो इन्डियाले लिएर आएर 18वटा चेकपोस्ट राखेको
सीमामा, नेपाल चीन सीमामा राख्यो 18वटा चेकपोस्ट।
सीमामा। कीर्तिनिधि विष्ट पटक पटक सूर्यबहादुर थापालाई पनि त्योभन्दा पहिले राजा महेन्द्रबाट आज्ञा भयो, तर उनले एउटा एउटा कुरा गरेर टाटु गरे। र पछि आएर मैले बुझेको कुरा, म पनि सबै जान्ने त म के होइन, बुझेको कुरा, अनि कीर्तिनिधि विष्टको पाला आएर त्यो हट्यो, राजा महेन्द्रको हट्दाखेरि अब सबै कर्मीहरूले सीमामा हट्दै हट्यो।
मतलब सीमामा रहेका भारतीय सैनिक हटाइयो।
त्यो बेलामा हो
कीर्तिनिधि विष्ट प्रधानमन्त्री, महेन्द्र राजा थिए, त्यसबेला हट्यो, 17वटा हट्यो
राजा त्यो हट्दै आउँदाखेरि सबै हट्दै आउँदाखेरि जवाहरलाल नेहरूले श्री 5 नेपाल, श्री 5 महाराज धीराज सरकार नेपाल
भनेर राजा महेन्द्रलाई,
राजा महेन्द्रलाई सम्बोधन गरेर पत्र लेखेर हामी छिमेकी हौँ, छिमेकीले छिमेकीको सहयोग गर्नुपर्छ। अब हामी अहिले बहुत संवेदनशील, हाम्रो अब त सबै हामीले शत्रुता हटाए पनि एउटा पोस्ट काला पानी, एक त हामी सुरक्षित पनि त्यो अलिक घोप्टो परेको स्थान छ, हाम्रो त्यो संवेदनशील ठाउँ छ, त्यो पोस्ट केही दिनको लागि हजुरले त्यहाँ सैनिक राख्न दिनु पर्यो भनेर राजा महेन्द्रसँग उनले त्यो एउटा निवेदन गरिसकेपछि राजा महेन्द्रले हो नि अब शरण गर्न
मतलब त्यो पत्र निवेदन गरेको तपाईँलाई ज्ञान छ?
होइन, त्यो पत्र निवेदन गरेको पत्र, त्यो पत्र त पहिल्यै दरबारमा अध्ययन भयो, दरबारबाट त्यो परराष्ट्र मन्त्रालयमै पठाइयो।
कहाँ छ त्यो? मतलब तपाईँले हेर्नु भएको थियो त्यो पत्र?
होइन, त्यो पत्र मैले छ यहाँ भन्ने गर्ने मैले आफै हेरेर त अब मैले उ गर्नु, तर त्यो पत्र फाइलमा त्यसरी छ भनेर
मतलब परराष्ट्रमा पठाइएको छ भन्ने तपाईँलाई ज्ञान छ?
मन्त्रालयबाट परराष्ट्रमा पठाइएको छ, सिंहदरबारमा त्यो सुरक्षित
मतलब नेहरूले राजा महेन्द्रलाई अनुरोध गरेको केही समयलाई राख्न पाऊँ भनेर अनुरोध गरेको पत्र छ।
भनेर गरेको पत्र छ। त्यो पत्र सायद अब यति यो काला जब महाकाली सन्धि गर्दा त्यो गिरिजाबाट अथवा यिनी अहिले बहुदलका सरकारहरूबाट त्यो गायब भएको भए होला, नभए त्यो पत्र छ, प्रमाणित त्यही हो।
मतलब प्रमाणै त्यही भयो, नेपालको हो भन्ने। हस्, म यहाँसँग अरू विषय पनि कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
ल यहाँको पनि धेरै धेरै अब मलाई यहाँसम्म बोलाएर मेरा तिता मिठा जाने नभनेका यस्ता शब्दहरू पनि यहाँले मलाई एउटा म त के भने हिजो राजनीतिक कानुनी अथवा जेसुकै भयो भने म अहिले एउटा शुद्ध एउटा चिन्तक साधक बुझ्नु नि, मैले एउटा म अध्यात्म पथको पथिक बुझ्नु नि मात्रै म हुँ।
बहुत राम्रो बोल्नुभयो, बहुत राम्रो, बहुत राम्रो, बहुत बहुत धन्यवाद। होइन, ठिक छ, एकदम धन्यवाद छ, धन्यवाद छ यहाँलाई, धन्यवाद।
तपाईँले सोधेर गर्नुभयो आफै।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मतिराज शर्मा भूषाल, एउटा आध्यात्मिक चिन्तक, उहाँ लेखक पनि, एउटा अधिवक्ता पनि हुनुहुन्छ। उहाँ कैयौँ त्यस्ता प्रश्नहरू जो मानिसले त्यो चासो राख्दछन्, त्यसलाई अध्यात्मसँग जोडिएका प्रश्नहरूलाई सम्बोधन गर्ने कोसिस गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।